दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसहनियाँमा सञ्चालित दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसहनियाँमा सञ्चालित दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 सम्पन्न भएको छ। सिसहनियाँ उद्योग वाणिज्य संघ सिसहनियाले राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानी स्थित राप्ती आधारभूत अस्पतालको पूर्व यही पुस 25 गतेदेखि माघ 10 गतेसम्म करिब 15 दिनसम्म सञ्चालन भएको महोत्सव बिहिबार सम्पन्न भएको हो। संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा एक कार्यक्रमका बीच महोत्सव समापन गरिएको हो। समापन समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि पालिका अध्यक्ष प्रकाश विष्टले महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धनमा जोडिनु पर्नेमा जोड दिनुभयो। उहाँले महोत्सव स्थानीय उत्पादनलाई भन्दा बाहिरी चिजलाई प्राथमिकता दिँदा महोत्सवबाट स्थानीय नागरिकले राहत पाउन नसकेको बताउनुभयो। संघका संस्थापक अध्यक्ष शान्तराज भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा महोत्सव सफल बनाउन सहयोग गर्ने मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक, विभिन्न संघ संस्था र पत्रकारहरू गरी 2 दर्जन बढीलाई सम्मान पत्रले सम्मान समेत गरिएको थियो। कार्यक्रमको सञ्चालन संघका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारीले गर्नुभएको थियो। यसैबीच महोत्सवको आय व्यय आगामी साधारण सभामा सार्वजनिक गर्ने जनाइएको छ। आगामी फागुन 3 गते हुने साधारण सभामा महोत्सवको आय व्यय सार्वजनिक गर्ने संघका अध्यक्ष बुढाथोकीले जानकारी दिनुभयो। 15 दिनसम्म चलेको महोत्सवमा आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिएको थियो। यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्ती औद्योगिक पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्ने थारू तथा मगर समुदायको खाना प्रदर्शनीमा राखिएको थियो। महोत्सवमा हस्तकलाका प्रदर्शनी, कृषि प्रदर्शनी, नेपालको दोस्रो लामो पुल, खौराहा ताल, भद्राक्षी देवी मन्दिर अवलोकन लगायत अन्य थुप्रै महोत्सवका मुख्य आकर्षणका केन्द्रहरू रहेका थिए। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति समेत रहेको थियो। महोत्सवमा 150 बढी स्टल रहेको थियो, जसमा 10वटा स्टल कृषि तथा हस्तकलाका स्टल रहेको थियो, जसमध्ये स्थानीय व्यापारीलाई 50% छुट दिएको थियो। महोत्सव अवधिभर सर्वसाधारणका लागि टिकट दर 100 र विद्यार्थीको हकमा परिचय पत्रका आधारमा 80, VIP कार्डको व्यवस्था समेत गरिएको थियो, जसमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ।